आइसके भक्तपुर दरबार स्क्वायर। गाइज, यहाँ भैरवनाथको मन्दिर रहेछ है यहाँभित्र। यो पाँचतल्ले दरबार मन्दिर है। Guys, welcome to my new vlog. हजुरहरू पनि सनसनी छ र म पनि सनसनी छु। त गाइज, आज म जाँदैछु घुम्नको लागि भक्तपुर दरबार स्क्वायर है। त्यहाँको भ्यूहरू एकदम दामी दामी भ्यूहरू छ। अनि त्यहाँ मन्दिरहरू पनि छ, पाँचतल्ले मन्दिर एकदम भाइरल, एकदम बवाल बवाल मन्दिरहरू छ गाइज। त गाइज, अब हामी यहाँबाट निस्किँदैछौँ। मसँग मेरो भाइ पनि जाँदैछ, म र भाइ दुईजना जाँदैछ है। हस् त गाइज, अब हामी यहाँबाट लाग्दैछौँ है। गाइज, आज मौसम पनि हल्का पानी पानी पर्ला जस्तो भइरहेछ, तर जे भए नि आज मौसम रमाइलो छ, बवाल हुनेवाला छ। तर पानीमै आज रमाइलो गर्नुपर्छ भनेर म भाइले पनि यसो घुमाउन लाँदैछु। एकदम रमाइलो ठाउँ छ, त्यही भएर हामी यहाँबाट लाग्दैछ है गाइज। बवाल रमाइलो हुनेवाला छ आज। गाइज, आज हामी जाँदैछौँ भक्तपुर दरबार स्क्वायर घुमघाम गर्नको लागि। हेर्न सक्नुहुन्छ, यस्तो रहेछ बाटो, बाटो रहेछ है। दामी रहेछ ठाउँ। साइड जङ्गल छ। आज पानी परि त्यत्तिकै परेको छ, पानी परेर आज झन् शीतल भएको रहेछ। निकै पानी परिरहेको छ गाइस, के गर्नु, यस्तो छ मौसम, तर एकदम कुलकुल छ है आज। अब हामी आज त्यही पनि भक्तपुर दरबार स्क्वायर म र भाइ दुईजना जाँदैछौँ घुम्नको लागि। एकदम रमाइलो हुनेवाला छ है यहाँ भक्तपुर दरबार स्क्वायरमा। पानी परेर पुरै शीतल भएको रहेछ है। यहाँबाट हामीलाई भक्तपुर दरबार स्क्वायर पुग्नलाई 10 मिनट जति लाग्छ होला है। अनि 10 मिनटमा हामी पुग्नेछौँ भक्तपुर दरबार स्क्वायर। एकदम बवाल ठाउँ रहेछ गाइस। यहाँबाट हामी जाँदैछौँ है, बाटो यस्तै रहेछ। यसको लागि यस्तो भ्यू दामी बाटो त हेर्नु त, बाटो त हेर्नुहोस् है, पानीहरू कस्तो कस्तो पानी बाटो। एकदम बवाल ठाउँ छ है, बेलुकाको 6 बज्ने लागिसक्यो। अब हामीलाई अब हतार हतार पनि हिँड्नु पऱ्यो, रमाइलो गर्नु पऱ्यो आज रमाइलो। यहाँको अनौठा रहेछ। गाइस, हामी आइपुग्नै लागिसक्यो है दरबार स्क्वायर। हामी यहाँ पार्किङ गर्दैछौँ, पार्किङ गरेर हामी आइसकेका छौँ दरबार स्क्वायर नजिकमा। यहाँ गेटमा आइसकेका छौँ, हेर्न सक्नुहुन्छ। यो दरबार स्क्वायर जाने बाटो हो। यहाँ आज पानी परेर मान्छे अलिक कम आएको रहेछ, नभए यहाँ मान्छे एनी टाइम प्याकम प्याक हुन्छ है। अब पानी पनि परिरहेछ, तैपनि अब आज यसो भाइले पनि घुमाइदिउँ दरबार स्क्वायर भनेर म र भाइ दुईजनै जाँदैछ है दरबार स्क्वायर घुम्नलाई। उसलाई पनि रमाइलो गराइदिनु पऱ्यो के, ऊ पनि अब कहिलेकाहीँ घुम्न पाउँदैन, फेरि अरू साथीहरूसँग जाँदिनँ, त्यही भएर उसलाई हामी नै आज घुमाउन लाँदैछु दरबार स्क्वायरतिर है। यो भक्तपुरको दरबार स्क्वायर हो। यहाँ हेर्न सक्नुहुन्छ भक्तपुरको दरबार स्क्वायर हामी जाँदैछु है। अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यतातिर पसलहरू पनि यस्तो रहेछ, यतातिर बस पार्कहरू, बस स्ट्यान्डहरू रहेछ। हेर्नुहोस्, पानीमा पनि बेच्नुपर्ने बाध्यता रहेछ है, उनीहरूको पनि व्यापार गर्नुपर्ने हुन्छ। यता यो दरबार स्क्वायर गेटमा यो लास्ट गेट है, डबल दुईवटा गेट रहेछ दरबार स्क्वायरभित्र छिर्नको लागि। यो गाइज यहाँ लास्ट गेट रहेछ है। र गाइज एउटा यो पनि रहेछ यो ठाउँमा भनेपछिको यहाँभन्दा सबभन्दा यहाँ मिठो के रहेछ भने खानेकुराहरूमा यहाँ जुजु थाउको दही चाहिँ एकदम मिठो हुन्छ यो ठाउँमा। त्यही भएर यहाँ धेरै मान्छेहरू, म्याक्सिमम् मान्छेहरू यहाँको दही मन पराउँछ क्या। गाइज हेर्न सक्नुहुन्छ यहाँ मान्छेहरू कतिजना जाँदैछ घुम्नको लागि है भित्र। हेर्नुहोस् है, बाइक पनि जाँदो रहेछ, मैले बाइक त उतै राखिदिएँ। वाउ, यो के रहेछ, यस्तो रहेछ। गाइज हामी दरबार स्क्वायर छिर्न लागिसकेको छ है। यस्तो रहेछ बाटोमा भिडभाड, अब रमाइलो पनि भइरहेछ जे भए नि। त्यही गाइज यो ठाउँमा बढी नेवार बस्ती नै रहेछ है, नेवारहरू बस्ने बढी रहेछ क्या यो ठाउँमा। यहाँ यस्तो हेर्नुहोस् त, यस्तो बस्ने ठाउँहरू बनाइदिएको छ, गुठी जस्तै हो, बस्नु बस्यो रमाइलो गर्यो। अब बुढापाकादेखि लिएर अब यसो गर्मी भएको बेला बस्नु पनि पाइयो। अब हामी भित्रै जाँदैछ है, यस्तो छ, हेर्न सक्नुहुन्छ है। यो पहिला बनेको डिजाइन अनुसारले अहिले पनि यस्तै टाइपको घरहरू बनाउँदैछ है। अब हामी चाहिँ यहाँभित्र अलि टाढा नै पार्किङ गरिदिएछ बाइक, न यहाँभित्रसम्म पनि आउँथ्यो बाइक। अब यहाँ हिँड्दै त्यही पनि गइरहेछौँ। हजुरहरूलाई यसो देखाउनको लागि अलि मेहनत त गर्नु पर्यो, आउँदा पनि रमाइलो छ। अब यो हेर्नुहोस्, सनको चित्र पनि कस्तो मजाले बनाएको छ, झन्डा लगाएको छ, फ्ल्याग। यहाँ आज यहाँ भक्तपुर दरबार स्क्वायरमा एकदम रमाइलो हुनेवाला छ गाइज। अब के के रहेछ, मठ मन्दिरहरू एकदम बवाल रहेछ है यो ठाउँमा। अब देखाउने छ है आज, मजाले हेर्दै गर्नु होला। गाइज हेर्न सक्नुहुन्छ पानीमा सबैजनाले यहाँ कस्तो सानो सानो ठाउँमा पसल खोलेर बस्नु भएको रहेछ, त्यहाँ कपडा पसलहरू। हामी आज घुम्दैछौँ भक्तपुर दरबार स्क्वायर, जसरी नै घुम्ने हो भनेर हामी सिकाएका छौँ। आज घुमेरै जानु पर्ला, एकदम बवाल पनि बब्बाल रमाइलो पनि होला है। गाइज हामी आज रमाइलो गर्नेछौँ एकदम बवाल। अब नजिक नजिकै आइसकेको छ है, ठ्याक्कै हामी 1 किलोमिटर जति हिँड्नु परेको छ है यार गेटबाट। अब हामी नजिकै आइसक्यो है। मन्दिरहरू एकदम बवाल छ है यहाँको, एकदम मनमा उत्साहित लागेको छ, कतिखेर हेरौँ हेरौँ भन्ने जस्तो भइरहेछ क्या फिल। अनि आज भाइले पनि देखाउनु ल्याएको छ क्या। अनि म र भाइ दुईजना घुमिहालौँ रमाइलो गरिहालौँ भनेर आइसकेको रहेछ है। यहाँ यस्तो दामी तरिकाले बनाएको रहेछ है पसलहरू। हो हामी आइसके अब भक्तपुर दरबार स्क्वायर। हेर्नुहोस् यस्तो सामानहरू, यस्तो बवाल खुकुरीहरू पनि पाउँदो रहेछ यो ठाउँमा, नेपालको सान खुकुरी यस्तो रहेछ, नेपाली ब्यागहरू। गाइज हेर्न सक्नुहुन्छ हामी आइसके भक्तपुर दरबार स्क्वायर। यहीँभित्र अब हामी कस्तो बवाल, कस्तो ठुलो मन्दिर रहेछ है, कस्तो दामी तरिकाले बनाएको रहेछ। अब हामी भित्रतिर प्रवेश गर्दैछौँ यतातिर है। अब यहाँबाट भित्र छिर्ने बाटो रहेछ। यही हो भक्तपुर दरबार पाँचतल्ले मन्दिर पनि रहेछ है यो ठाउँमा। यस्तो हेर्नुहोस् त, साइड साइडमा पसल छ, बिचमा यस्तो मन्दिर बवाल रहेछ है। पाँचतल्ले मन्दिर भनेर फेमस छ भक्तपुर दरबार स्क्वायरको। यहाँ हेर्नुहोस्, यहाँ धेरै टुरिस्टहरू आउँछ है काम गर्नको लागि। यहाँ टुरिस्टहरूको लागि यस्तो दामी दामी सामानहरू हुन्छ है, हस्तकलाबाट बनेको है। आमाहरूले बिचरा तरकारी बेच्न राख्नु भएको छ। यस्तो छ है बाटो, हेर्नुहोस्। यो हामी दरबार स्क्वायरमा आइसकेका छ है, पाँचतल्ले दरबार स्क्वायर। हामी फर्स्ट टाइम आएको दरबार स्क्वायर घुमघाम गर्नको लागि, तर एकदम रमाइलो छ। पानी पनि परिरहेछ, त्यही पनि हामी रमाइलो गर्दैछौँ। एकदम बवाल रमाइलो भइरहेछ है। यहाँ चाहिँ के भइरहेछ यसो हेर्नु पर्यो, आरती हुँदैछ कि के के भइरहेछ यहाँ मन्दिरमा, यसो हेर्नु पर्यो। भित्र दर्शन गर्नेहरूको लाइन लागिरहेछ है। यो भित्र दर्शन गर्ने ठाउँ रहेछ। यहाँ सबैजना उभिराख्नु भएको रहेछ है। यहाँ भाइ फोटो खिच्न थाल्यो, भाइ भिडियो सुट गर्न थालेछ। यहाँ भाइ पनि अब फेसबुक यताउतिमा भिडियो हाल्छ। यहाँ यस्तो दामी तरिकाले बनाएको रहेछ है यहाँ। गाइज यहाँ भैरवनाथको मन्दिर रहेछ है यहाँभित्र। त गाइज हामी बाहिरबाट देखाउँदैछौँ, भित्र चाहिँ फोटो खिच्न एलाउड छैन, त्यही भएर हामी बाहिरबाट देखाउँदैछौँ है, किनभने यहाँ धेरै भित्र चाहिँ फोटो खिच्न एलाउड छैन क्या यो, त्यही भएर हामी बाहिरबाट देखाउँदैछौँ है। हामीले अब यस्तो दामी रमाइलो ठाउँ छ, बवाल छ, हेर्न सक्नुहुन्छ। भैरवनाथ दर्शन गर्नको लागि धेरै दर्शकहरू यहीँको पनि हुन्छ, टाढाको पनि हुन्छ, दर्शन गर्नको लागि आउनुहुन्छ है। एकदम रमाइलो भइरहेको छ यहाँ, फर्स्ट टाइम देखेँ, एकदम बवाल रमाइलो भइरहेको छ यार। दरबार पाँचतल्ले मन्दिर पनि यस्तो रमाइलो छ है, दामी ठाउँ छ है। यस्तो दामी बनाएको रहेछ क्या, यस्तो दामी तरिकाले बनाएको रहेछ यहाँ। यसलाई ह्यान्डिक्राफ्ट पनि भनिन्छ है। यता सँगैको झुम्का पसलहरू रहेछ। त गाइज पानी पनि परिरहेछ त अब हामी घुमघाम गरेर अब चाहिँ फर्किँदैछौँ है। एकदम रमाइलो ठाउँ छ, बवाल रमाइलो भयो, हामी घुमघाम गरे, अब चाहिँ हामी फर्किँदैछौँ है यहाँबाट। त गाइज हामी अब दुईजना घुमघाम गरेर अब फर्किनेछौँ है। यो पञ्चतल्ले मन्दिर दरबार स्क्वायरमा बाबा, यो पाँचतल्ले दरबार मन्दिर है। स्क्वायर घुमघाम गरेर आइसकेका छौँ, हेर्न सक्नुहुन्छ यो हाम्रो पसलमा आइसकेका छौँ। एकदम बवाल रमाइलो गरे गाइज। तर आज यति पानी परेछ कि आमामामा दिनभरि पानी परेछ है। पानीमा छाता पनि बोकेर गएन, अवश्य रोकी रोकी अब 4 बजे ठ्याक्कै हामी सुरु गरेको त्यहाँ पुग्नको लागि। कोही एउटा काम परेर हामीले 4 बजे दरबार स्क्वायर जानको लागि अलि त्यो भयो, त्यसपछि हामी गएको है दरबार स्क्वायर घुमघाम गरेर बल्ल फर्केर आइसकेको छ गाइज। हजुरहरूलाई यदि राम्रो लाग्यो भने भिडियो लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हस् त गाइज, आजलाई बाई बाई।